सपोर्टर कुन चाहिँ फतौरीको छोरी हो, कुन चाहिँ फतौरी बेस्याको रगत हो, यसको कुरा सुन्नुहोस्, म रिप्लाई दिन्छु। अनि
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने।
ओइ फतौरी, ओइ बेस्या, तेरो आँखा माने तेरो आँखा दुइटै छ, तेरो हात खुट्टा सचल, तर त्यो तिमीहरू छैन माटोको सपोर्टर, पुरै तरिकाले अपाङ्ग छस् के। माटोको जुन सपोर्टरहरू छ नि सबैजना पुरै तरिकाले आन्धो कानो छौ के। तेरो हर्क साम्पाङले ट्राफिक नियम पालन नगरिकन बिना हेलमेट लाएर एक्सिडेन्ट परेको हो कि होइन? यो कुरो रियल हो कि होइन भन। मा झ्याक्नेहरू लाज छैन तिमीहरूलाई? रमेश प्रसाईले त्यही कुरो उठाएको, अरू केही भनेको छैन। अनि केही न्युज नपाएर तिमीहरूलाई आन्दोलन देश बनाउँछ भन्ने फुइया नकसर नकसरी हो, लाज शर्म छैन तिमीहरूको? आँखा फुटेको तेरा, तिमीहरूको आँखा छ नि पुरो तरिकाले कानो छौ कि? कानो त तिमीहरू हो, रमेश प्रसाई होइन। म्या झ्याक्नेहरू, तेरो हर्क साम्पाङको केही गलत नदेख्ने, हर्क साम्पाङले जेपिटी लेख्दा पनि नदेख्ने, जेपिटी बोल्दा पनि नदेख्ने, फुइया मासाला माटोको किरा हो तिमीहरू त, माटोको किरै हो के। तिमीहरूले यस्तो कुरो भन्नै सुहाउँदैन म्या झ्याक।
ओ यो हर्क साम्पाङको त फेरि पनि दिन दशा बिग्रिरहेछ साथीहरू। आज फेरि पनि अचम्म अचम्मको दृश्य देख्न पाइयो र अचम्म अचम्म किसिमको खुलासा पनि खुलेर आएको छ। आज फेरि पनि यो हर्क साम्पाङको ब्यान्ड बजाउने दिन आइसकेको छ। अब हामी ढिला नगरिकन आज फेरि यसको व्यवस्था मिलाउँछौँ र यसलाई गाली कतिको गर्छन् र यसको नयाँ नयाँ खुलासा पनि आउँछन्। कसले गर्छ? आफ्नै धरानका महिलाहरूले, आफ्नै धरानका समर्थकहरूले। यसको त गजब मजा आउँछ साथीहरू। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, पहिली बार हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्नो आफ्नो प्रतिक्रिया भिडियो हेर्दै जाँदाखेरि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। अब ढिला नगरिकन भिडियो सुरु गरौँ।
हर्के कुकुरले के अरे विरोध गरिराखिन्छ, तिमीहरूलाई के मतलब? ए के अरे विरोध त गरि नै राखिन्छ अरे के कुकुर। अनि तैँले जानेकै त्यति हो त विरोध गरिराख्छस्। सुँगुरले गु खायो भनेर ठुलो कुरा मान्नु पर्दैन के कुकुर, तैँले जानेकै त्यति हो। अनि अब तैँले के को तैँले विरोध गरिराखिन्छ हो र? तैँले 5 वर्षसम्म गर्ने नै विरोध होस् के। अनि कुकुर सुन्न हर्के कुकुर, के अरे यो पालिको भन्दा धेरै मतले हामी अर्कोचोटि रासपालाई जिताउँछौँ, बुझिस्? यो पालिको भन्दा धेरै मतले हामी अर्कोचोटि रासपालाई जिताउँछौँ। अनि त कुकुर चाहिँ रोडमा गु खाँदै हिँड्ला, अनि हामी नौलो मान्दिनौँ के कुकुर। त कुकुर बौलाउँदा, त कुकुर भुक्दा, त कुकुरले गु खाँदा हामी नौलो मान्दिनौँ। त्यही भएर विरोध गरिराखिन्छ भनेर ठुलो कुरा नगर। त विरोध गरिराख, युकेबाट आएको डलरले के अरे त मन्त्री हुने होइनस् के कुकुर। त मन्त्री हुन हामी जस्तो जनताको मन जित्नुपर्छ कुकुर। अनि त हर्के कुकुर के अरे त हर्के कुकुरले विरोध गर्छस्, ए म विरोध गरिरहेको छु भनेर स्ट्याटस लेख्नु ठुलो कुरै होइन नि। तैँले गर्ने नै त्यति हो। 5 वर्षसम्म तैँले गर्ने भनेको विरोध हो। हात्ती लम्किरहन्छ, कुकुर भुकिराख्छ, बालेन लम्किराख्छ, त कुकुर भुकिराख। अर्कोचोटि दुई तिहाई होइन पाँच तिहाई मत दिन्छौँ, बुझिस् नि कुकुर। अनि त्यही भएर त कुकुरले गु खानु, त कुकुर नाङ्गै हिँड्नु, त कुकुरले विरोध गर्नु ठुलो कुरा होइन। तैँले गर्न जानेकै यति हो, गरिराख विरोध।
हर्क साम्पाङ गाली नपाएको कुनै नौलो कुरा होइन साथीहरू। गाली त उसले हमेसैबाट पाइरहेको छ, पिछले 5 सालभन्दा पनि धेरैबाट गाली पाउँदै आएको छ। तर अहिले यो बालेन सरकारको अति विरोध गर्न थालेपछि बालेनका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ लास्टै गरेका छन् र अहिले आएर गृहमन्त्री सुदन गुरुङलाई पनि भन्छ कि यो सामाजिक सञ्जालमा अनलाइनमा गाली गर्नेलाई व्यवस्था के गर्ने हामीले भनेर भन्छ। सबभन्दा पहिला त तँलाई कारबाही गर्नुपर्छ र तेरा समर्थकलाई कारबाही गर्नुपर्छ हर्क साम्पाङ साले तँ। ल यो भिडियो पनि हेरौँ।
मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री भन्दैछ पहिले पनि। ए लापत्ता नापिस तीन चिटला र अहिले यो घन्टीको काम छैन। स्थानीय चुनावमा मैले नै जित्ने हो, भोट हालौँ है सबै मिलेर अरे। तीन छिटेको फुर्ती के, नमिचिने नमचिने पिङको सही झट्का भने यही हो के। तँलाई स्थानीय चुनावमा अब त पहिले त अलिकति भए पनि चान्स पाएको थियो, अब त ल्यात्तै चान्स पाउँछस् तैँले। तेरो नाटक, तेरो चर्ती कला देखेर कन्ता मान्छे फायर भएको छ नि ल्यात्तै। त्यही तेरा त्यो भाडाको टट्टु, 200को टट्टु र अगाडि पछि हिँड्ने टट्टु बाहेक अरूले त्यही ल्यात्त हाल्छ तँलाई। सोचेर बसिराख ल, सिधै अब त मिट्टीमै गइस अब त। यो अब तारै छुट्दैन यो मान्छे। मान्छे हो कि पशु हो यार, मान्छे हो कि पशु? संसारमा मैले यस्तो मान्छे देखेको थिइनँ। मा कसम, एमालेहरू भन्दा पनि लास्ट खतम, तिहारलाई पशु भन्थे, तिहारु भन्दा पनि यो त महानै खतम रहेछ यो मान्छे। छ्या।
यहाँहरूको भिडियो हेर्दै जाँदाखेरि तपाईँहरूलाई के साँचो हो, के सत्य हो, के राम्रो हो, के नराम्रो हो र के ठिक भने र के बेठिक भने भन्ने जस्ता कुरा आउँछन् भनेपछि कमेन्ट गर्नुहोला। तबसम्म फेरि यो भिडियो हेर्नुहोस्।
साँच्चै नै हर्के जस्तो बेकुब, अन्धभक्त, दिमागै नभएको सांसद चाहिँ मैले अहिलेसम्म देखेको छैन के। पहिलाको पुरानो सांसदहरू जुन एमाले, माओवादीहरू, काङ्ग्रेसहरू पनि त्यस्तो थिएन क्या। के भनेको रहेछ भने हर्क साम्पाङले चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेललाई चाहिँ शिक्षा तथा खेलकुद मन्त्रीज्यू, हाम्रो खेलाडी फिफा वर्ल्ड कपमा भाग कहिले लिन्छ यो जुनीमा, त्यो दिन देख्ने धोको छ बेसमरी भनेको रहेछ कि। अनि यार सस्मित पोखरेलले बनाउने हो र भनेको, खेल्ने मान्छे नै खेलाडी छैन भने चाहिँ अनि यत्तिकै बनाएर हुन्छ र भनेको। अब खेल्ने खेलाडी छैन भने के गर्ने त? तिमी खेल न त। साँच्चै तिमी बेकुबै हो यार, म भन्दिनँ, तिमी लास्टै बेकुबै हो, कामै नलाग्ने सांसद हो यार। पुरानोहरू पनि यस्तो थिएन साँच्चमै, पुरानो मान्छेहरू, पुरानो सांसदहरू पनि यस्तो थिएन हौ। तिमी जस्तो बेकुब त मैले देखेकै छैन। तिम्रो बारेमा कति बोल्ने, जति बोले पनि त्यही हो है, बेकुब।
ओइ हर्क साम्पाङ लाटा, तिमी जहिले नै बालेन सरको खुट्टा तान्ने काम गर्छस् र बालेन सरको विरोध गर्छ, तर केही फरक पर्दैन। मुजी एनी टाइम के भन्छस् तिमी? प्रधानमन्त्री राजीनामा देऊ, प्रधानमन्त्री राजीनामा देऊ। तेरो बाउको राज चल्छस् मुजी? हाँ? 3 सिट लिएर आएछ तिमी र बालेन सर 2/3 भोटले जितेछ, 2/3को सरकार छ, थाहा छैन? के भन्छ कि बालेन सर ऋण किन लियो, म बिना ऋण लिएर देश चलाउँछु। सपना देख्छस् मुजी तिमी प्रधानमन्त्रीको? हाँ? सपना देख, तर सपना पुरा हुँदैन। हाँ? तिमीलाई यति माया छ देशप्रति त हिजोको नेताहरू, भ्रष्ट नेताहरू ऋण लिएर देशलाई डुबाइरहेको थियो, त्यो बेला किन आवाज उठाएन म्या चिक्ने? हाँ? अहिले विरोध गर्छस्? हाँ? म्या चिक्ने पागलखानामा भेट्छस् फेरि। अहिले पनि समय छ, समयमा सतर्क भएर बस। धन्यवाद। जय नेपाल।
तपाईँको पार्टीमा चाहिँ विधि चाहिँदैन?
कस्तो भन्नाले विधि छ नि त।
तपाईँले मेयर पनि तोकिदिने यहीँबाट, कुनै विधि नचाहिने।
कसले तोक्ने त? त्यो त मेरो घरभित्रको कुरा। तपाईँले तोक्ने हो त?
विधि हुन्छ होला नि।
राजेन्द्र बानिया सरले पनि के के सोध्नुहुन्छ सोध्नुहुन्छ क्या। अब उहाँ नेपालको सबैभन्दा ठुलो मान्छे, आफै कानुन बनाउने मान्छे, अनि कहाँ उहाँलाई यस्तो नीति नियम यस्तोहरू यस्तो बारेमा नसोध्नु क्या। उहाँले त कानुन आफै बनाउनु भएछ, जब त्यो नीति नियम त नाथ्यो उसको लागि त नाथे। उसलाई सोध्ने भनेको त अहिलेसम्म कतिवटा बाँसको पुल बन्यो, कतिवटा भत्केर गयो, अब त्यसलाई पुनर्निर्माण गर्नुपर्ने होला, कहिले गर्ने, कहाँ गर्ने, अनि त्यो घट्टे खोलाको पुल कहिले बनिसक्ने, अब क्युआरमा पैसा कति उठ्यो, अब कहाँबाट उठाउने, यस्तो खालको सोध्नु के। यो नीति नियम यस्तो भन्ने उसको डिक्सनरीमै छैन।
हो, यो हर्कलाई पनि गाली गलोज कति गरेको हेर्ने, कति सुन्ने। सरकारको गाली गलोज गर्दा गर्दा पागल भइसक्यो यो मान्छे पनि। र यसलाई पनि सरकारमा गाली नगर्ने मान्छे कोही पनि छैनन् साथीहरू। हुन त दिनमा मलाई 1 करोड गाली आउँदा पनि कुनै फरक पर्दैन भनेर भन्छ यो हर्क साम्पाङले। केही छैन साथीहरू, आजको गाली गलोज तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कृपया कमेन्ट अनिवार्य गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म त सधैँ लिएर आउँछु ताजा ताजा अपडेट, आज हर्केको भोलि फर्केको सधैँ